साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज हामी खरिदार नायब सुब्बा तयारी गर्ने साथीहरूका लागि चाहिँ वस्तुगत प्रश्नउत्तर लिएर आएका छौँ। आज हामीले पृथ्वीको उत्पत्ति र गतिको विषयमा जानकारी दिँदैछौँ र यो सौर्यमण्डलसँग सम्बन्धित छ। सौर्यमण्डलको यो हामीले टपिकबाट आज हामीले लिएर आएका छौँ। आजको यो भिडियो भनेको पृथ्वीको उत्पत्ति त्यसै गरी गतिको विषयमा जानकारी हुनेछ। जतिसक्दो हामीले तपाईलाई लोकसेवा आयोगमा सहयोग पुग्ने गरी, लोकसेवा आयोग तयारी गर्ने साथीहरूलाई निकै नै सहयोग पुग्ने गरी सामग्री बनाइरहेका छौँ। र आज हामीले पृथ्वीको उत्पत्ति र गतिको विषयमा तपाईलाई हामीले केही वस्तुगत प्रश्नउत्तर लिएर आएका छौँ। अब ढिला नगरी लागौँ आजका प्रश्नोत्तरतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक अथवा विद्वान को हुन्? पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने विद्वान को हुन्? यसको उत्तर हो बफन। प्रश्न नम्बर 2 मा रहेको छ, सौर्यमण्डलको उत्पत्ति एक विशाल एवं ग्यासीय निहारिकाबाट भएको र त्यसैबाट पृथ्वीको उत्पत्ति भएको हो भन्ने विद्वान को हुन्? यसको उत्तर हुन्छ लाप्लस। प्रश्न नम्बर 3 मा रहेको छ, पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ? पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ? यसको उत्तर हुन्छ 51 करोड वर्ग किलोमिटर, माइलमा भने 19 करोड 70 लाख माइल हुन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, सूर्य र पृथ्वी बीचको दूरीलाई के भनिन्छ? सूर्य र पृथ्वी बीचको दूरीलाई के भनिन्छ? यसको उत्तर हुन्छ 1 एयु भनिन्छ, 1 एयु। प्रश्न नम्बर 5 मा रहेको छ, पृथ्वी ध्रुवमा केही थेप्चिएको र भूमध्य रेखामा केही फुकेको हुँदा यसको ध्रुवीय व्यास 12,714 किलोमिटर छ भने ध्रुवीय व्यास भूमध्य व्यास कति छ? पृथ्वीको ध्रुवमा केही थेप्चिएको र भूमध्य रेखामा केही फुकेको हुँदा यसको ध्रुवीय व्यास 12,714 किलोमिटर छ भने भूमध्य रेखीय व्यास कति छ? यसको राइट एन्सर हुन्छ 12,756, 12,756 किलोमिटर। प्रश्न नम्बर 6 मा रहेको छ, पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास कति बढी छ? पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास कति बढी छ? यसको राइट एन्सर हो 42 किलोमिटर बढी छ। प्रश्न नम्बर 7 मा रहेको छ, पृथ्वीको औसत व्यास कति छ? पृथ्वीको औसत व्यास कति छ? पृथ्वीको औसत व्यास, यसको राइट एन्सर हो 12,735, 12,735। प्रश्न नम्बर 8 मा रहेको छ, पृथ्वीको उत्पत्ति कहिले भएको मानिन्छ? पृथ्वीको उत्पत्ति कहिले भएको मानिन्छ? यसको राइट एन्सर हो लगभग 4.5 अर्ब वर्ष पहिले, लगभग 4.5 अर्ब वर्ष पहिले। प्रश्न नम्बर 9 मा छ, सौर्यमण्डलको भित्री भाग कुन कुन धातुबाट बनेको हुन्छ? सौर्यमण्डलको भित्री भाग कुन कुन धातुबाट बनेको हुन्छ? यसको उत्तर हो बेसाल्ट, बेसाल्टबाट बनेको हुन्छ। प्रश्न नम्बर 10 मा रहेको छ, पृथ्वीको परिधि कति रहेको छ? पृथ्वीको परिधि कति रहेको छ? यसको राइट एन्सर हो 40,000 किलोमिटर, 40,000 किलोमिटर। प्रश्न नम्बर 11 मा रहेको छ, पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ? पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ? यसको राइट एन्सर हो 3। ती हुन् सौर्यमण्डल, मिश्रित मण्डल र केन्द्रमण्डल। प्रश्न नम्बर 12 मा रहेको छ, पृथ्वीको सबभन्दा बाहिरी पातलो तहलाई स्थलमण्डल भनिन्छ, यसको मोटाइ कति छ? पृथ्वीको सबैभन्दा बाहिरी पातलो तहलाई स्थलमण्डल भनिन्छ, यसको मोटाइ कति छ? यसको राइट एन्सर हो लगभग 60 किलोमिटर, लगभग 60 किलोमिटर। प्रश्न नम्बर 13 मा रहेको छ, पृथ्वी न धेरै तातो र न धेरै चिसो हुनुको कारण के हो? पृथ्वी धेरै न तातो न चिसो हुनुको कारण के हो? यसको उत्तर हो यसको स्फेरीमा रहेकोले, यसको स्फेरीमा रहेकोले। प्रश्न नम्बर 14 मा रहेको छ, पृथ्वीको सतहबाट 16 देखि 50 किलोमिटर माथिसम्मको तहलाई के भनिन्छ? पृथ्वीको सतहबाट 16 देखि 50 किलोमिटर माथिसम्मको तहलाई के भनिन्छ? यसको उत्तर हो समताप मण्डल, समताप मण्डल। प्रश्न नम्बर 15 मा रहेको छ, पृथ्वीमा जाडो एवं गर्मी हुनुको कारण के हो? पृथ्वीमा जाडो एवं गर्मी हुनुको कारण के हो? यसको राइट एन्सर हो पृथ्वी 66.5 डिग्रीको कोणमा ढल्किन गई कहिले उत्तरी गोलार्ध र कहिले दक्षिणी गोलार्ध सूर्यको नजिक वा टाढा हुने हुनाले पृथ्वीमा जाडो र गर्मी हुन्छ। यो तपाईले सायद बुझ्नुभयो होला। पृथ्वी 66.5 डिग्रीको कोणमा ढल्किएको छ र त्यो कोणमा ढल्किरहँदाखेरि चाहिँ यो उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध कहिले चाहिँ यो सूर्यको नजिक हुन्छ, कहिले सूर्यको टाढा हुन्छ। सूर्यको नजिक हुने हो भने गर्मी हुन्छ, सूर्यको टाढा हुने हो भने चिसो हुन्छ त जाडो हुन्छ। यसरी चाहिँ पृथ्वीमा जाडो र गर्मी हुने गर्दछ। प्रश्न नम्बर 16 मा रहेको छ, पृथ्वीको दैनिक गतिका कारण दिन र रात हुन्छ भने वार्षिक गतिका कारण के हुन्छ? पृथ्वीको दैनिक गतिका कारण दिन र रात हुन्छ भने वार्षिक गतिका कारण के हुन्छ? यसको राइट एन्सर हो ऋतु परिवर्तन, ऋतु परिवर्तन हुन्छ। प्रश्न नम्बर 17 मा रहेको छ, पृथ्वीमा पूर्वको समय छिटो र पश्चिमको समय ढिला हुनुको कारण के हो? पृथ्वीमा पूर्वको समय छिटो र पश्चिमको समय ढिला हुनुको कारण के हो? यसको राइट एन्सर हो पृथ्वीले आफ्नो अक्षलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने गरेकाले। प्रश्न नम्बर 18 मा रहेको छ, स्थलमण्डलमा सिलिका र आल्मुनियम जस्ता हलुका खनिज वस्तु पाइने हुनाले यसलाई के भनिन्छ? स्थलमण्डलमा सिलिका र आल्मुनियम जस्ता हलुका खनिज वस्तु पाइने भएकोले यसलाई के भनिन्छ? यसको राइट एन्सर हो सियाल, सियाल भनिन्छ, सियाल। प्रश्न नम्बर 19 मा रहेको छ, स्थलमण्डलको औसत घनत्व कति रहेको छ? स्थलमण्डलको औसत घनत्व कति रहेको छ? यसको राइट एन्सर हो 2.75 देखि 2.9 ग्राम घन सेन्टिमिटर रहेको छ। प्रश्न नम्बर 20 मा रहेको छ, स्थलमण्डलको मोटाई महाद्वीपीय भागमा 60 किलोमिटरसम्म रहेको हुन्छ भने महासागरीय भागमा कति रहेको हुन्छ? स्थलमण्डलको मोटाई महाद्वीपीय भागमा 60 किलोमिटर हुन्छ भने 60 किलोमिटरसम्म हुन्छ भने महासागरीय भागमा कतिसम्म हुन्छ? यसको राइट एन्सर हो 20 किलोमिटरदेखि 0 किलोमिटरसम्म हुन्छ। प्रश्न नम्बर 21 मा रहेको छ, पृथ्वीको औसत घनत्व कति रहेको छ? पृथ्वीको औसत घनत्व कति रहेको छ? यसको राइट एन्सर हो 5.517 ग्राम घन सेन्टिमिटर रहेको हुन्छ। प्रश्न नम्बर 22 मा रहेको छ, स्थलमण्डल र केन्द्रमण्डल बीच भागलाई मध्यमण्डल भनिन्छ। स्थलमण्डल र केन्द्रमण्डल बीचको भागलाई मध्यमण्डल भनिन्छ। यसमा सिलिका र म्याग्नेसियम अधिक मात्रामा पाइने हुँदा यसलाई के तह पनि भनिन्छ? यसको राइट एन्सर हो सीमा, सीमा भनिन्छ, सीमा। प्रश्न नम्बर 23 मा रहेको छ, मध्यमण्डलले पृथ्वीको कति भाग ओगटेको छ? मध्यमण्डलले पृथ्वीको कति भाग ओगटेको छ? यसको राइट एन्सर हो 68%, 68%। प्रश्न नम्बर 24 मा रहेको छ, मध्यमण्डलको मोटाई कति छ? मध्यमण्डलको मोटाई कति छ? यसको राइट एन्सर हो 1140 किलोमिटरदेखि 2900 किलोमिटरसम्म हुन्छ यसको मोटाई। प्रश्न नम्बर 25 मा रहेको छ, पृथ्वीको सबभन्दा भित्री भागलाई केन्द्रमण्डल भनिन्छ। यस तहमा निकेल, फेरियम जस्ता धातुको प्रचुरता भएकोले यसलाई के पनि भनिन्छ? यसको राइट एन्सर हो निफे पनि भनिन्छ, निफे। यो केन्द्रमण्डल अर्को नाम निफे नामले पनि चिनिन्छ। प्रश्न नम्बर 26 मा रहेको छ, केन्द्रमण्डलको मोटाई कति छ? केन्द्रमण्डलको मोटाई कति छ? यसको राइट एन्सर हो 2900 देखि 6371 किलोमिटरसम्म हुन्छ। यसको औसत घनत्व भनेको 5.1 देखि 11 ग्राम प्रति घन सेन्टिमिटर पनि रहेको हुन्छ। प्रश्न नम्बर 27 मा रहेको छ, केन्द्रमण्डलले पृथ्वीको कति भाग ओगटेको छ? केन्द्रमण्डलले पृथ्वीको कति भाग ओगटेको छ? यसको राइट एन्सर हो 16%। तापक्रम 19देखि 10,000 डिग्री सेन्टिग्रेडसम्म रहेको हुन्छ। प्रश्न नम्बर 28मा रहेको छ, पृथ्वीको दक्षिणी गोलार्धमा जलको मात्रा करिब 57% रहेको छ भने उत्तरी गोलार्धमा जलको मात्रा कति रहेको छ? पृथ्वीको दक्षिणी गोलार्धमा जलको मात्रा करिब 57% रहेको छ भने उत्तरी गोलार्धमा कति रहेको छ? यसको राइट एन्सर हो 43% रहेको हुन्छ। अब प्रश्न नम्बर 29मा रहेको छ, अन्तरिक्षबाट हेर्दा पृथ्वी निलो हरियो रङको देखिन्छ किन? अन्तरिक्षबाट हेर्दा पृथ्वी निलो हरियो रङको देखिन्छ किन? यसको राइट एन्सर हो पृथ्वीको सतहमा रहेका पानी तथा जमिनमा प्रकाशको परावर्तनले पृथ्वी अन्तरिक्षबाट निलो र हरियो देखिन्छ। प्रश्न नम्बर 30मा रहेको छ, आजको अन्तिम प्रश्न हो, चन्द्रमाको कक्षीय धरातल पृथ्वीको कक्षीय धरातलसँग कति डिग्रीको कोणमा ढल्केको छ? चन्द्रमाको कक्षीय धरातल पृथ्वीको कक्षीय धरातलसँग कति डिग्रीको कोणमा ढल्किएको छ? यसको राइट एन्सर हो 5.15 डिग्रीको कोणमा ढल्किएको छ र 28 दिन मात्र भएको फेब्रुअरी महिनामा जोडी 29 दिनको महिना हुने हुन्छ। साथीहरू, तपाईँले आजको सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया, सल्लाह सुझाव तपाईँले दिन सक्नुहुनेछ। जति पनि साथीहरूले लोकसेवा आयोगको खरिदार नायब सुब्बा तयारी गर्नुहुन्छ, तपाईँका लागि महत्त्वपूर्ण सामग्री हामीले दैनिक रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ र अझै पनि तपाईँले लोकसेवा आयोग तयारी गर्नुहुन्छ तर अहिलेसम्म पनि तपाईँले एजुकेसन किरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। जति पनि साथीहरूले हाम्रो च्यानललाई पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूले हाम्रो च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। र तपाईँले हाम्रो यो एजुकेसन किरो युट्युब च्यानलबाट कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ या तपाईँलाई लोकसेवा आयोग तयारी गर्दा कुनै प्रश्नमा जिगजाग छ या तपाईँ कस्ता खालका सामग्री हेर्न चाहनुहुन्छ या तपाईँलाई कुनै प्रश्न छ भने तपाईँले तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हामी तत्काल तपाईँको कमेन्टलाई रेस्पोन्स गरेर जति सक्दो तपाईँको समस्यालाई समाधान गर्ने हाम्रो प्रयास रहनेछ। हवस् त साथीहरू, यी र यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।